सम्पूर्णमा नमस्कार। सामाजिक अध्ययन कक्षा 10 मा अध्ययन गराइने अनिवार्य विषयको रूपमा रहेको छ। सो विषयको आज हामीले सामाजिक अध्ययन विषयको नमुना प्रश्नपत्र 2080 को उत्तर पुस्तिका तपाईहरु समक्ष ल्याएका छौँ। हामीले विशेष गरेर आज यस भिडियोमा सामाजिक अध्ययनको जुन हामी कक्षा 10 मा अध्ययन गर्दछौँ त्यस विषयमा हामीले उत्तर कसरी लेख्ने अथवा हाम्रो तीन प्रकृतिका प्रश्नहरू आउँछन्। एउटा अति छोटो प्रश्न उत्तरको शैलीमा लेख्ने एउटा आउँछ, दोस्रो भनेको चाहिँ छोटो उत्तरात्मक प्रश्न आउँछ र तेस्रो भनेको तपाईको चाहिँ लामो उत्तर लेख्ने प्रश्न आउँदछ। यसै विषयमा हामी आज यस भिडियोमा छलफल गर्नेछौँ र उत्तर कसरी लेख्ने भन्ने कुरा पनि हामी सिक्नेछौँ। ल आउनुहोस् सुरु गरौँ आजको भिडियो प्रस्तुति। यो सामाजिक अध्ययनको नमुना प्रश्नपत्र हो। यो हाम्रो करिब 3 घण्टाको चाहिँ परीक्षा हुन्छ, पूर्णाङ्क 75 हुन्छ, जसमध्ये हामीले उत्तीर्णाङ्क त्यस्तै 24 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। समूह कमा 11वटा प्रश्न रहेका छन् विशेष गरेर, र यसमा हाम्रो एउटा पहिलो प्रश्न रहेको छ, राष्ट्रिय गौरवको कुनै एउटा महत्त्व लेख्नुहोस् भनेर जुन हामीले यहाँनिर हेर्नुहोस् एउटा प्रश्न छ स्क्रिनमा। अब यहाँनिर हामीले उत्तर कसरी लेख्ने भन्दाखेरि सुरुमा हामीले उत्तर लेख्दाखेरि पहिला राष्ट्रिय गौरव भनेर जुन एउटा महत्त्वपूर्ण टपिक छ त्यसलाई परिभाषित गर्नुहोस्। जस्तै यहाँ हेरौँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचानलाई दर्शाउने ऐतिहासिक, प्राकृतिक, सामाजिक तथा सांस्कृतिक सम्पदाहरू नै राष्ट्रिय गौरव हो, जसरी यहाँनिर भनिएको छ नि, त्यसै गरी तपाईँहरूले पनि लेख्नुहोस् है त। यसरी भनिसकेपछि तपाईँहरूले के लेख्नुहोस्, अब त्यो क्वेसनले मागेको कुरा लेख्नुहोस्। पहिला परिभाषा गरिदिनुहोस् अलिकति मुख्य विषयको, अनि त्यसपछि त्यसको प्रश्नले मागेको उत्तर लेखिदिनुहोस्। जस्तै राष्ट्रिय गौरवको एक महत्त्व हो राष्ट्रिय पहिचानलाई विश्वसामु चिनाउनु हो, यसरी लेख्दै पुग्छ। अर्को प्रश्न रहेको छ, विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ, कुनै एक बुँदामा लेख्नुहोस् भनेको छ। अब विकासको पूर्वाधारलाई दिगो र टिकाउ बनाउन दीर्घकालीन योजना सहितको खाका निर्माण गरी योजनाको कार्यान्वयन गर्ने भनेको दीर्घकालीन योजना भन्नाले सब्सट्यान्टिभ वेबाट चाहिँ जानु पर्यो, प्लानिङ हुनु पर्यो र त्यसको खाका निर्माण गरी त्यसको इम्प्लिमेन्टेसन गर्नु भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। घरेलु हिंसाको कुनै एउटा पारिवारिक असर लेख्नुहोस्। घरेलु हिंसाले पारिवारिक सम्बन्धलाई बिगारी पारिवारिक द्वन्द्व, कन्फ्लिक्ट र कलहको अवस्था सिर्जना गरी नकारात्मक असर पुर्याउँछ। यसरी उत्तर लेखिदिँदा उपयुक्त हुन्छ। दोस्रो सेटतर्फ हेरौँ। यसमा छ चौथो नम्बरको प्रश्नमा अन्धविश्वास हटाउने उपयुक्त हुने कुनै एउटा सन्देशमूलक प्लेकार्ड तयार पार्नुहोस्। यसलाई नारा पनि भन्दा हुन्छ, प्लेकार्ड भन्दा नि हुन्छ। अब मिलाएर तपाईँले आफ्नै भाषामा तयार पार्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ लेखेको छु, सामाजिक अज्ञानताको प्रमुख जड अन्धविश्वास जरैदेखि उखेल्न सबैजना लागि पर्नु। यसरी एउटा प्लेकार्ड जस्तै कुनै एउटा सचेतनामूलक हुनु पर्यो। त्यो 2007 सालमा भएको दिल्ली सम्झौताको कुन कुन पक्षहरू सहभागी थिए, यसमा विशेष गरेर राणा अनि त्यसपछि राजा त्रिभुवन र नेपाली काङ्ग्रेस तीनजना पक्षहरू उपस्थित थिए। पिस्कर हत्याकाण्डपछि नेपालको राजनैतिकमा तत्कालीन असर के पर्यो भनेर प्रश्न सोधेको छ। यो सिन्धुपाल्चोकको पिस्कर भन्ने ठाउँमा भएको 2040 साल माघ 1 गते भएको यो गोली प्रहार, यो अन्धाधुन्दा पञ्चायतबाटै भएको यो गोली प्रहार थियो र त्यस्तो गोली प्रहारबाट चाहिँ सूर्यबहादुर थापालाई अविश्वासको प्रस्ताव पेश भई प्रधानमन्त्रीबाट हटाइयो त्यो हत्याकाण्डपछि, र पछि हाम्रो चाहिँ लोकेन्द्र बहादुर चन्द चाहिँ प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सातौँ प्रश्न रहेको छ, कर छली गर्नु गैर कानुनी कार्य हो, यस सम्बन्धमा आफ्नो एउटा विचारलाई चाहिँ एक वाक्यमा प्रस्तुत गर्नुहोस् भनेको छ। राज्यको कर नतिर्नु भनेको राज्य सञ्चालनको समग्र आर्थिक क्रियाकलापलाई अवरोध सिर्जना गर्ने हुनाले कर नतिर्नु आफैमा गैर कानुनी कार्य हो। यसरी हामीले उत्तर लेख्न सक्दछौँ। अब अर्को आठौँ नम्बरको प्रश्नमा हेरौँ। वैदेशिक रोजगारीमा गएर फर्केको आफ्नो नातेदारलाई उहाँले विदेशमा सिकेर आएको ज्ञान र सिपलाई आफ्नै ठाउँमा उपयोग गर्न के सल्लाह दिनुहुन्छ, एउटा सल्लाह दिनुहोस् भनेको छ। अब फर्केर आफ्नो आउने जुन नातेदार दाजुभाइ जो हुन्छ उसलाई ज्ञान सिप सिकेर आएर आफ्नै ठाउँमा त्यसको उपयोग गर्नका लागि म सुझाव दिन सक्छु भनेर आफ्नै भाषामा तपाईँहरूले भन्न सक्नुहुन्छ। मातृभूमिमा चाहिँ त्यो प्रयोगमा ल्याउनलाई सल्लाह दिन्छु भनेर उत्तर लेख्न सक्नुहुनेछ। अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य के हो लेख्नुहोस् भनेको छ। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस 1948 पश्चात इस्टाब्लिस भएको कोर्ट हो र यसको प्रमुख कार्य भनेको दुई देशहरू बिचमा भएको कन्फ्लिक्ट हुन्छ नि, कानुनी विवाद, यो लिगल डिस्प्युटहरूलाई चाहिँ के गर्ने त निरूपण गर्ने चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य हो। स्थानीयकरणले मौलिक पहिचान जोगाइराख्न कसरी मद्दत गर्छ? आफ्नो तर्कसहित एक वाक्यमा पुष्टि गर्नुहोस् भनेको छ। स्थानीयकरणले स्थानीय स्तरमा रहेको स्रोत साधनको अधिकतम परिचालन गर्छ, रिसोर्सेसहरूको चाहिँ अप्टिमम युटिलाइजेसन गर्छ र त्यसले चाहिँ परिचालन गर्न प्रेरित गरी मौलिक पहिचानलाई जोगाइराख्नको लागि पनि यसले मद्दत पुर्याउँछ यसरी है। 11 नम्बरको अन्तिम प्रश्न रहेको छ, गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँको परिवारले गरेको कुनै एक व्यावहारिक अभ्यास चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। गुणस्तरीय जीवन प्राप्त गर्न मेरो परिवारले सन्तुलित भोजन तथा पारिवारिक सदस्यको आधारभूत आवश्यकतालाई ध्यानमा राखी दैनिकी सञ्चालन गर्ने व्यावहारिक अभ्यासलाई अवलम्बन गरेको छ। अब तपाईँहरूले यसमा चाहिँ उपयुक्त हुने चाहिँ विकल्पहरू पनि तपाईँहरूले तयार पार्न हुन सक्नेछ। यसरी अति छोटो उत्तर आउने प्रश्न तपाईँहरूले यस तरिकाबाट, यस ढङ्गबाट प्रस्तुत गर्न सक्नुहुनेछ। अब समूह खतर्फ जाउँ। समूह ख अन्तर्गत हाम्रो चाहिँ विशेष गरेर 4 नम्बरको चाहिँ अङ्कभार रहेको 9वटा प्रश्नहरू आउनेछन्। त्यसमा एउटा विकल्प पनि रहेको हुनाले 10वटा प्रश्नहरू हुन्छन्। यसरी छोटो उत्तर आउने प्रश्नमा हामीले कसरी उत्तर लेख्ने त भन्ने सन्दर्भमा कुराकानी गरौँ। जस्तै पहिलो प्रश्न रहेको छ 12औं नम्बरमा, नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई अवसर हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। अब यसमा हामीले के गर्ने, पहिला नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता, यो मेन मेन टपिक हेर्ने है। र त्यो तिनवटा विषयको बारेमा चाहिँ अब नेपालमा सन्दर्भमा के छ त अभ्यास भनेर अलिकति माथिमा परिचयमा कोट्याइदिँदा हुन्छ। जस्तै यहाँ हेरौँ, नेपाल बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुकको रूपमा रहेको कुरा नेपालको संविधानले समेत स्वीकार गरेको विषय हो। बहुभाषिक अन्तर्गत नेपालमा 2078 सालको जनगणना अनुसार 124 मातृभाषा बोलिनु र 142 जात जाति रहनुको कारणले नेपाल बहुभाषिक तथा बहुजातीय देश हो। जात जाति, भाषाभाषी अनुरूप विविध प्रकृतिको संस्कृतिहरूको बाहुल्य रहेको कारणले नेपाललाई बहुभाषिक देश भनेर भनिन्छ। अब यो नेपालको लागि अभिशाप नभई अवसर हुनुको प्रमुख कारण यस प्रकृतिका छन् भनेर तपाईँले चारवटा कारण मात्र खोलिदिनुहोस्, किनभने अङ्कभार 4 रहेका छन् र तपाईँले यदि म होइन चारवटा होइन मलाई अलिक बेसी थाहा छ भने 0.5 को हिसाबले पनि तपाईँले 8वटा चाहिँ पोइन्टहरू लेख्न सक्नुहुनेछ। विशेष गरी यो उत्तरात्मक प्रश्नमा चाहिँ तपाईँले विशेष गरी पोइन्टमा उत्तर लेख्ने एन्सर गर्ने प्रयास गर्नुहोला। यसले यसो गर्दाखेरि नम्बर चाहिँ अलिक बढी आउन सक्ने हुन्छ है। यसरी माथि छोटो परिचय दिइसके पश्चात तपाईँले आफ्नो उत्तरलाई 4 बुँदामा यसरी प्रस्तुत गर्नुहोस्, जसरी यहाँ प्रस्तुत गरिएको छ। नेपालको बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक पहिचानको कारणले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय पहिचान दर्शिएको र सो बमोजिम पर्यटन प्रवर्धनमा यस विशेषताले विशेष योगदान दिएको कारणले पर्यटकीय क्षेत्रमा यो एक अवसरको रूपमा स्थापित भएको छ। अब यसलाई कसरी राखियो, यही पहिचानको कारणले हाम्रो पर्यटकीय स्तर चाहिँ एकदम उकासिएको छ। यसले चाहिँ पर्यटन क्षेत्रलाई योगदान दिएको कारणले यो अवसरको रूपमा सिर्जना हुन सक्छ आर्थिक लाभको हिसाबले भनेर एउटा पोइन्ट आयो। अर्को छ, यस विविध पहिचानभित्र पनि नेपालीहरू एकता कायम गरी बसेको हुनाले विविधतामा एकताको विशेषता रहेकोले सामाजिक सद्भाव, एकता एवं सहिष्णुता कायम गर्ने प्रमुख कडीको रूपमा यस विविधता प्रस्तुत भएको छ। जस्तै नेपालमा चाहिँ युनिटी कायम गर्नको लागि, सहिष्णुता कायम गर्नको लागि र जातीय सद्भाव कायम गर्नको लागि यस विशेषताहरूले विशेष योगदान दिएको छ। त्यस कारणले देशमा कलह भएको छैन भन्ने हिसाबले अर्को पोइन्ट आयो। अर्को पोइन्ट छ, नेपालको मौलिक विविधतायुक्त पहिचानले नेपाली राष्ट्रियताको भावनालाई मजबुत बनाउन सहयोग पुर्यायो। अब हाम्रो राष्ट्रियता भनेको के हो भन्ने एउटा भावना जुन छ त्यसलाई मजबुत बनाउनलाई पनि यसले सहयोग पुर्याएको छ। घ नम्बरको बुँदामा छ, विविधतायुक्त पहिचानले नेपाल तथा नेपालीमा शिष्ट आचरण, सभ्यता, सद्भाव, सेवा, सहकार्य, सुख शान्ति कायम राख्न सघाउ पुर्याएको छ। तसर्थ यसरी विविधतायुक्त नेपाली पहिचान अवसर साबित हुन पुगेको छ। अन्तिममा निष्कर्ष, एक लाइन भए पनि निष्कर्ष लेखेर आउनुहोस्। मैले तिनवटा पार्ट भन्छु यहाँनिर। पहिला इन्ट्रोडक्सन पार्ट, सेकेन्डमा बडी पार्ट र लास्टमा कन्क्लुजन। यो तिनवटा चाहिँ तपाईँले छोटो उत्तरात्मक प्रश्नमा पनि छुटाउनु भएन र लामो उत्तरात्मक प्रश्नमा झनै छुटाउनु नै भएन। यसरी चाहिँ तिनवटा तरिकाले तपाईँले प्रश्नको उत्तर दिनुहोस्। र तपाईँले विशेष गरी हेर्नुपर्ने प्रश्नको उत्तर दिँदाखेरि तपाईँहरूले चाहिँ के छ त भन्ने कुरालाई चाहिँ अलिक विशेष गरेर हेर्नुपर्छ है। भन्नुको अर्थ के भन्नाले यसले पोइन्टमा एन्सर खोजेको हो कि यसले चाहिँ प्याराग्राफमा एन्सर खोजेको हो, त्यो चाहिँ तपाईँहरूले पहिचान गर्न सक्नुपर्दछ है। यसरी अवसरको रूपमा चाहिँ साबित हुन पुगेको छ भनेर यसरी एन्सरलाई कन्क्लुड गर्दा उपयुक्त हुन्छ। र 12 नम्बरको प्रश्नमा तपाईँले यसरी उत्तर लेख्न सक्नुहुनेछ। अब 13 नम्बरकोमा जाउँ। नेपालमा सङ्घीयताले ल्याएका सकारात्मक परिवर्तन उल्लेख गर्नुहोस्। पहिला सङ्घीयता भनेको के हो अलिकति प्याराग्राफमा लेखिदिनुहोस् र यसले ल्याएको सकारात्मक परिवर्तनलाई 4 बुँदामा प्रस्तुत गरिदिनुहोस् र लास्टमा कन्क्लुजन लेखिदिनुहोस्। जस्तै माथि हेर्नुहोस्, राज्य शक्तिको प्रयोग दुई या सोभन्दा धेरै तहबाट हुने शासन प्रणाली नै सङ्घीयता हो, जुन संविधानमा स्पष्ट रूपमा व्यवस्थित गरिएको हुन्छ। नेपालको सन्दर्भमा सङ्घीयता भनेको केन्द्रीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारबीच सहमतिको आधारमा राज्य शक्ति बाँडफाँड तथा साझेदारी राज्य सञ्चालन गर्ने शासन व्यवस्था हो। सकारात्मक परिवर्तनलाई यसरी प्रस्तुत गरिएको छ भनेर लेख्ने। तल 7 प्रदेशमा विभाजित गरिएको तथा 753वटा स्थानीय तहमा छुट्याएर विकेन्द्रीकरणको सिद्धान्त बमोजिम राज्यको सेवा तथा सुविधामा राज्यको कुना काप्चामा पुर्याउन सफल भयो। दोस्रो, सहभागितामूलक, समावेशी र समन्वयक बनाउँदै राज्यको जनतामा नजिक रहेको निकायहरूबाट सार्वजनिक सेवा प्रवाहलाई सजिलो बनाए। विद्यमान केन्द्रीय शासन प्रणालीको अन्त्य भई जातीय, भाषिक र सांस्कृतिक पहिचानसहितको स्वशासनको युग पनि सुरु भएको छ। स्थानीय स्रोत र साधनको परिचालन, विकास र उत्पादन, उपभोग र अधिकारको सन्दर्भमा सङ्घीय शासन प्रणाली सार्थक सिद्ध भएको छ। यसरी 4 प्रकृतिबाट चाहिँ सकारात्मक परिवर्तन आएको छ भनेर उल्लेख गरिदिने र वस्तुत भनेर निष्कर्षमा तल एक लाइन, माथि उल्लेखित प्रसङ्गबाट नेपालमा सङ्घीय शासन प्रणालीले सकारात्मक सन्देश प्रवाह गरेको निष्कर्ष निकाल्न सकिन्छ। यसरी एन्सर कन्क्लुड गरिदिनु होला। अब 14 नम्बरको प्रश्न हेरौँ। कुनै एक राष्ट्रिय दिवसलाई भव्य र सभ्य रूपमा मनाउनका लागि तपाईँका विद्यालयमा गरिने कार्यक्रमको योजना। अब यस्तो योजनाहरू चाहिँ तपाईँले विशेष गरी पोइन्टमा लेखिदिने, यसमा कुनै इन्ट्रोडक्सन पनि हुँदैन, यसमा कुनै निष्कर्ष पनि हुँदैन, ठ्याक्क योजना ट्याक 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 बुँदामा लेखिदिने। जस्तै यहाँ मैले एउटा उदाहरण लिएँ, पञ्चकन्या माध्यमिक विद्यालयमा संविधान दिवस 2081 सञ्चालन गर्ने कार्ययोजना भनेर टक्क राखियो। बुँदागत रूपमा कार्यक्रम मिति यतिमा हुनेछ, असोज 2081 असोज 3 गते। कार्यक्रम बिहान ठिक 10 देखि 3 बजीसम्म हुनेछ। समयावधि कार्यक्रममा वक्ताको रूपमा संविधानविद, एकजना राजनीतिज्ञ र एकजना शिक्षक र 3 जना विद्यार्थीले अनुसन्धान पत्र प्रस्तुत गर्ने मौका दिइनेछ। यसरी कार्यक्रममा वक्ता को र को कोले चाहिँ त्यहाँनिर आफ्नो सन्देश प्रवाह गर्छन् भनेर त्यसको पनि इन्ट्रोडक्सन राखिदिने। र चौथोमा छ, यसमा हेर्नुहोस्, कार्यक्रममा विद्यार्थीले सभा भवनमा आयोजित हुनेछ। अब यो कार्यक्रम कहाँ आयोजना हुने भन्ने कुरा स्थानको बारेमा पनि विशेष गरेर हेऱ्यो यसले। कार्यक्रममा संविधान दिवसको औचित्य र महत्त्वलाई झल्काउने हिसाबले मा केन्द्रित हुनेछ भनेको छ। यसको मुख्य ध्येय चाहिँ कहाँ हुन्छ भन्ने उदाहरण यहाँनिर राख्यो। कार्यक्रमलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न स्वयंसेवक खटाइनेछ। अब यो त्यसको मोड्युलको रूपमा हेर्दाखेरि खाजा तथा चियापनको समेत व्यवस्था रहेको छ। कार्यक्रममा कक्षा 8 देखि 10 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई अनिवार्य रूपमा उपस्थित हुनुपर्ने। यसरी चाहिँ तपाईँले यो कार्ययोजना बनाउँदा चाहिँ लगभग 8वटा बुँदामा तपाईँले प्रस्तुत गर्यो भने 0.5 को हिसाबले 4 को अङ्क विभाजित हुन्छ भन्ने हिसाबले तपाईँहरूले हेर्नुहोला। र 14 नम्बरको प्रश्नमा यसरी उत्तर लेख्दाखेरि उपयुक्त हुन्छ भन्ने पनि निष्कर्षमा आउन सकिन्छ। अब हामी जाउँ 15 नम्बरको प्रश्नमा। यहाँले रहेको छ, तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी उपयोग गर्नुभएको छ भनेर प्रश्न सोधिएको छ। यहाँनिर उत्तर लेख्दाखेरि पहिला अन्तर्राष्ट्रिय व्यक्तित्व भन्नाले के बुझिन्छ भनेर सुरुमा इन्ट्रोडक्सन दिनुहोस्। जस्तै अन्तर्राष्ट्रिय व्यक्तित्व भन्नाले सामाजिक क्रियाकलापमा योगदान पुर्याएका विश्वसामु चिनिएका पात्रहरू हुन्। मैले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गरेको प्रेरणालाई जीवनमा उतारेको उदाहरणलाई तल देखाए बमोजिम प्रस्तुत गरिएको छ भनेर यसरी राखिदिनुहोस्। जस्तै म कहिले हार्दिनँ, म या त जित्छु या सिक्छु, सबैभन्दा गाह्रो काम समाजलाई बदल्नु होइन, आफैलाई बदल्नु हो र बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद अघि बढ्छ भन्ने नेल्सन मण्डेलाको महत्त्वपूर्ण विचारहरूले मेरो आत्मविश्वास दृढतालाई बलियो बनाउन सहयोग पुर्याएको छ। कसैको कोटले पनि तपाईँलाई त्यो इन्फ्लुएन्स गरेको हुनसक्छ नि, त्यसलाई राखिदिनुहोस्। जस्तै यहाँ नेल्सन मण्डेलाका कोटहरू राखेर यसले मलाई यसरी जीवनमा यो यो गर्नबाट चाहिँ प्रेरणा दियो भनेर उदाहरण राख्नुहोस्। ख नम्बरको बुँदामा महात्मा गान्धीद्वारा सञ्चालित अहिंसात्मक आन्दोलनको प्रेरणाले म सधैँ हिंसाद्वारा मात्र सामाजिक समस्या समाधान हुन नसक्ने धारणा प्रकट गर्दै आइरहेको छु। कसैको विचारलाई चाहिँ आफ्नो विचारको रूपमा मैले प्रस्तुत गरेँ। जस्तै महात्मा गान्धीको अहिंसात्मक आन्दोलनबाट म हिंसाबाट कहिले पनि कुनै कुराको चाहिँ समाधान हुन्छ भन्ने विश्वास गर्दिनँ भन्ने खालको यस्तो पनि राख्न सकिन्छ। अर्को छ गौतम बुद्धको प्रमुख उपदेशहरू जस्तै हिंसा नगर्नु, दान गर्नु, सत्यको बाटो रोज्नु जस्ता उपदेशहरूले मेरो जीवन दर्शन रचित गरेका छन्। कसैको जीवन दर्शनले तपाईँलाई इन्फ्लुएन्स गर्न सकेको हुन्छ। गौतम बुद्ध पनि अन्तर्राष्ट्रिय व्यक्तित्व हुन्, त्यसरी लेख्न सक्छौँ। र अर्को छ मलाला युसुफजाईले महिला शिक्षाको वकालत गरे बापत उनलाई तालिबानले आक्रमण गरे पनि निडर रूपमा उभिए झैँ म पनि सामाजिक चेतना सहितको सकारात्मक सन्देश प्रवाह गर्न निडर भई उभिने गर्दछु। यसरी कि अरूको क्यारेक्टरलाई पनि आफ्नो क्यारेक्टरमा ढालेर मैले के गर्न सकिरहेको छु त, जीवनलाई बदल्न सकेको छु भन्ने उदाहरण। अत माथि उल्लेखित प्रसङ्गहरूद्वारा मैले अन्तर्राष्ट्रिय व्यक्तित्वद्वारा योगदानबाट प्राप्त गरेको प्रेरणालाई जीवनमा उतारेको छु भन्ने निष्कर्ष निकालिने। अब अर्को प्रश्न हेरौँ। अथवामा आएको छ त्यो प्रश्न, यसरी हेर्नुहोला, त्यो अप्सनल प्रश्न थियो। अब त्यो दुई मध्ये एउटा गर्न सक्नुहुनेछ। यहाँ लेखिएको छ हाम्रो लोकगीत, लोकबाजा र लोक नृत्यलाई लोप हुन नदिन स्थानीय समुदायलाई बढी जिम्मेवार बनाउनु पर्दछ भन्ने सन्दर्भलाई आफ्नो तर्कद्वारा पुष्टि गर्नुहोस् भनेको छ। अब यहाँनिर के गर्ने, तपाईँले यस्ता क्वेसन आयो भने यो चाहिँ पोइन्टमा लेख्न नसक्ने खालको अथवा लाग्दैन भने तपाईँहरूले के गर्ने त, 3 प्याराग्राफमा एन्सर लेख्ने। पहिला इन्ट्रोडक्सन दिने, जस्तै यहाँनिर हाम्रो लोकगीत, लोकबाजा, लोकनृत्यहरू हाम्रो मौलिक राष्ट्रिय पहिचानहरू हुन्। लोकगीत, लोकबाजा र लोकनृत्यहरू विशेष गरी नेपालको विभिन्न भेगहरूमा छुट्टा छुट्टै रूपमा गाउने, बजाउने र नाच्ने सहितको सकारात्मक ऊर्जासहित सामाजिक मनोरञ्जन प्रदान गर्ने साथसाथै सामाजिक सांस्कृतिक विशेषतालाई झल्काउने अस्त्रको रूपमा प्रयोग हुँदै आइरहेको छन्। यसरी चाहिँ के रहने, पहिला इन्ट्रोडक्सन छोटो राख्ने, हाम्रो लोकगीत, लोकबाजा र लोकनृत्यलाई अलिकति प्रष्ट पार्ने गरी। अब बढी प्याराग्राफमा जुन यो स्थानीय समुदायलाई बढी जिम्मेवार बनाउनु पर्छ भन्ने तर्कलाई पुष्टि हुने आधारहरूलाई चाहिँ तपाईँले राख्ने। जस्तै यहाँनिर राखिएको छ हरेक समुदायमा संस्कार र संस्कृति जोगाउने काम स्थानीय समुदायकै हुने कुरा, संविधानले पनि स्थानीय निकायलाई अधिकार सूचीको रूपमा प्रस्तुत गरेका कुराहरूलाई यहाँनिर तर्कमा राखिएको छ। हिजोको पुस्ताले जोगाएर राखेको मौलिक पहिचान सहितको लोकगीत, लोकबाजा र लोकनृत्य नयाँ पुस्ताले अहिले गाउन अथवा जोगाउन सकेको देखिएको छैन, किनकि पश्चिमी संस्कृति र पश्चिमी संस्कृतिको प्रभाव यसले देखिएको कारणले। त्यस कारणले अब यसमा चाहिँ आफ्नो पहिचान आफैले जोगाउनु पर्छ भन्ने उद्देश्यसहित खास गरी स्थानीय समुदायले यस्तो जोगाउनु पर्छ भनेर आफ्नो तर्क पुष्टि गर्ने निष्कर्षमा नेपाली समाजको मौलिकता स्थापना गरिराख्न तर्फ स्थानीय समुदायले विशेष ध्यान दिनुपर्दछ भन्ने हिसाबले चाहिँ एक हिसाबले दीर्घकालीन योजना बनाउने, यो बाजा, यो सम्पूर्ण कुराहरू चाहिँ जोगाउने भन्ने कुरालाई सन्देशसहित राख्ने गर्नुहोला। अब अर्को प्रश्न जाऊँ। सामाजिक समस्या समाधानका लागि सरकार विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको क्रियाशीलता रहँदै आए तापनि सामाजिक समस्याको प्रभावकारी निराकरण हुन नसक्नुमा कुन कुन पक्ष बढी जिम्मेवार ठान्नुहुन्छ र किन? अब यहाँ चाहिँ तपाईँको आफ्नो उत्तर लेख्ने। जसरी यहाँ हेर्न सकिन्छ, जस्तै समाज तथा सामाजिक क्रियाकलापमा केही बाधा अडचन तथा कठिनाइ आउनु नै सामाजिक समस्या हो। पहिला सामाजिक समस्याको परिभाषा। सामाजिक समस्या समाधानका लागि सरकार विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय संस्थाहरूको क्रियाशीलता रहँदै आए तापनि सामाजिक समस्याको प्रभावकारी निराकरण हुन नसक्नुमा दिए बमोजिमको पक्षहरू जिम्मेवार रहेको कारणहरू तल दिएको प्रस्तुतिबाट ठान्दछु भनेर यहाँनिर तल 4-5 वटा बुँदामा लेखिएको छ। जस्तै एउटा राजनीतिलाई देख्छु, किनकि राजनीतिक क्रियाकलापको गलत अभ्यासले भ्रष्टाचार जस्तो प्रमुख सामाजिक समस्या देखा परेको छ। ख नम्बरमा भनेको कानुन कार्यान्वयनको चुनौती, जस्तै कानुनमा जतिसुकै उत्तम व्यवस्था भए पनि सो कार्यान्वयनमा ठुलो चुनौती सिर्जना हुनुले नै यो सामाजिक समस्याहरू चाहिँ सिर्जित हुँदै गएका छन्। यसको झन् फस्त्याइरहेको अवस्था पनि छ। पुरातनवादी सोच अन्तर्गत हाम्रो पितृसत्तात्मक सोच, अन्धविश्वास लगायतको सोचले पनि यस्ता कुरीति, हिंसा, छुवाछुत, भेदभाव लगायतका सामाजिक संस्कार र संस्कृतिहरूलाई अथवा समस्याहरूलाई चाहिँ निम्त्याएको देख्दछु। यस्तो हिसाबले राख्ने। घ नम्बरमा निकायहरूको काम कारबाही उल्लेखनीय नहुनु, जस्तै जुन हिसाबले निकायहरूले आफ्नो काम कारबाही गर्नुपर्ने थियो त्यो हिसाबले गरिएको छैन, परिपक्व पनि देखिँदैन भन्ने हिसाबले है त। यसरी चाहिँ अन्त्यमा माथि उल्लेखित पक्षहरूलाई म यस माथि उल्लेखित कारणसहित जिम्मेवार ठान्दछु भन्ने उत्तर लेख्दैन। यति भयो भने तपाईँहरूको उत्तर पनि उचित ठहर्छ। अर्को प्रश्नमा जाउँ, न्यायपालिकाका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। अब पहिला न्यायपालिका भनेको के हो? राज्यको तेस्रो अङ्गको रूपमा रहेको न्यायपालिका जनताको रक्षक भई जनताको हक अधिकारलाई संरक्षण गर्ने र न्याय व्यवस्थालाई सशक्त बनाउने निष्पक्ष, सबल र स्वतन्त्र एवं सक्षम निकायको रूपमा बुझिन्छ, लिइन्छ। नेपालको संविधानमा न्याय सम्बन्धी सम्पूर्ण अधिकार अदालत र न्यायिक निकायबाट प्रयोग हुने गरी सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, न्यायिक निकायहरूको अन्तर्गतमा रहने चाहिँ संवैधानिक व्यवस्था छ भनेर अब तपाईँले पृष्ठभूमिमा अलिकति बढाएर लेख्न पनि सक्नुहुन्छ या न्यायपालिका भने यो हो, यसका प्रमुख कार्य यो हो भनेर लेख्न सक्नुहुन्छ। अब धेरै छन् भने यसरी लेख्न पनि सकिन्छ। हेर्नु है, पहिला संविधान र कानुनको व्याख्या गर्ने एउटा छ, संविधानसँग बाझेको कानुनलाई अमान्य घोषित गर्ने। तेस्रो भनेको संविधान प्रदत्त मौलिक हक अधिकार रक्षा गरी उक्त हक हनन भएको सन्दर्भमा कानुनी उपचार प्रदान गर्ने, जटिल कानुनी प्रश्नहरूको समाधान एवं निर्णय निकाल्ने, कानुन तथा न्यायका मान्य सिद्धान्तद्वारा न्यायिक निरूपण गर्ने, व्यवस्थापिका एवं कार्यपालिकाको शक्ति सन्तुलनलाई कायम राख्ने। यो चाहिँ भनेको चेक एन्ड ब्यालेन्सको प्रिन्सिपललाई हामीले हेर्ने गर्छ भन्ने कुरालाई हो। अर्को छ प्रचलित कानुन बमोजिम देवानी एवं फौजदारी मुद्दाको न्यायिक निरूपण गर्ने। यो देवानी मुद्दा भनेको चाहिँ तपाईँको लाइक इन्डिभिजुअल पार्टी केस हो र यसमा चाहिँ एउटा व्यक्तिको हक अधिकार प्रतिष्ठासँग सम्बन्धित हुन्छ भने फौजदारी मुद्दा भनेको क्रिमिनल केसहरू हुन्, अपराधसँग सम्बन्धित मुद्दाहरू चाहिँ भन्न खोजेको है। अर्को छ कुनै पनि विषयमा कानुन बनाउन आवश्यक परेमा सरकारलाई उक्त विषयलाई सम्बोधन हुन सक्ने गरी कानुन निर्माण गर्न पनि आदेश दिन सक्छ। न्यायपालिकाको यो फङ्सन हो। तसर्थ माथि उल्लेखित कार्यहरू न्यायपालिकाको अधीनमा रहेका छन् भनेर निष्कर्षमा लेखिदिने। यस्तो कुरा चाहिँ पोइन्टहरूमा लेख्दा अझै बेटर हुन्छ भन्ने कुरा पनि हो। अब 18 नम्बरको प्रश्न रहेको छ, समशीतोष्ण मरुस्थलीय हावापानी र समशीतोष्ण तृणभूमिको हावापानी बिचको कुनै चारवटा भिन्नता लेख्नुहोस्। यस्तो भिन्नता लेख्ने प्रश्नमा चाहिँ तपाईँहरूले सिधै चार्टमा भिन्नता लेखिदिँदा हुन्छ, यसमा धेरै कुरै लेख्नु पर्दैन। जस्तै यहाँनिर 1 नम्बरमा छ महाद्वीपका भित्री भागमा 30 डिग्रीदेखि 45 डिग्री अक्षांशमा यो हावापानी पाइन्छ। यो चाहिँ मरुस्थलीय हावापानी। गोलार्धको दुवै गोलार्धको 45 डिग्रीदेखि 60 डिग्री अक्षांश बीच महाद्वीपको मध्य भागतर्फ यो हावापानी पाइन्छ। समशीतोष्ण तृणभूमिको हावापानी भनेको यो तृणभूमि भनेको घाँसे मैदानको हावापानी हो। यता भनेको मरुस्थलीय स्थल भनेको यो चाहिँ मरुभूमिको हावापानी हो। ग्रीष्मकालीनमा कति तापक्रम हुन्छ भन्ने आधारमा यहाँनिर 27 डिग्रीदेखि हिउँदमा 0 डिग्री भनेको छ। यता 27 डिग्रीदेखि हिउँदमा 0 डिग्रीभन्दा कम तापक्रम हुन्छ भन्ने हिसाब छ। बढीमा यसरी अधिकतम यस्तै छ उत्तर। यहाँ जमिन सुक्खा र बलौटी हुनुको कारण काँडेदार झाडी र खस्रो घाँसका वनस्पति पाउने यो मरुस्थलीय हावापानी हो। कम वर्षा हुने हुनाले यहाँ ठुलो जातका वनस्पति नपाइने र ठुला ठुला घाँसे मैदानहरू मात्र पाइने यिनीहरू हो। अर्को छ यहाँ खेतीपाती कम र बढी मात्रामा पशुपालन हुन्छ, यसमा ऊँट चाहिँ विशेष गरी हुन्छ भन्ने कुरा। उर्वर माटो हुनाले यहाँ गहुँ खेती चाहिँ राम्रो हुन्छ भनेर यसरी विशेषता लेख्ने। र बङ्गालको खाडीहरू यताउति होइन, राजस्थानका खाडीहरू यसरी चाहिँ उदाहरणको रूपमा लिइन्छ, यो यस्तो हावा पाइन्छ भनेर लेखिदिनु पनि सकिन्छ। अर्को भनेको तृणभूमि चाहिँ पम्पास घाँसे मैदानहरू होइन, अर्जेन्टिनाको क्षेत्र वरिपरि रहेका यस्तामा चाहिँ यस्ता खालका हावापानी पाइन्छ भनेर उदाहरण पनि हामीले लेख्न सक्छौँ। अब अर्को प्रश्न छ, विश्व जलवायु सङ्गठनले नेपालको मौसम र जलवायु क्षेत्रमा कस्तो कार्यहरूमा सहयोग पुर्याउन सक्दछ, आफ्नो सुझाव प्रस्तुत गर्नुहोस्। अब यो पहिला विश्व जलवायु सङ्गठनको पहिला कहिले स्थापित भएको कुरा र यसले चाहिँ के कार्य गर्दछ भन्ने कुरालाई हाइलाइट गर्नुहोस्। जस्तै 23 मार्च 1950 स्थापना भएको विश्व जलवायु सङ्गठनको सदस्य नेपाल सन् 1966 भएको थियो। प्रमुख कार्य भनेको मौसमको भविष्यवाणी गर्ने, मौसम सम्बन्धी सूचना आदान प्रदान गर्ने, जलवायु सम्बन्धी गतिविधि अभिवृद्धि गर्ने कार्य गर्नु हो। अब नेपालमा नेपालको मौसम र जलवायु क्षेत्रमा देहाय बमोजिमको कार्यमा सहयोग पुर्याउन सक्छ भनेर 4 बुँदामा लेखिदिनुहोस्। जस्तै नेपालमा हुने जलवायु परिवर्तन सम्बन्धी विशेष जानकारी प्राप्त गर्ने अत्याधुनिक प्रविधिक उपकरणहरू उपलब्ध पनि गराउन सक्छ। नेपालमा जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखालाई जलवायु परिवर्तनको सिद्धान्त बोध गराउने तालिम सञ्चालन गर्ने पनि समन्वय गर्ने, विभिन्न प्रकारका ट्रेनिङ होइन, काउन्सिलिङ प्रोग्रामहरू पनि राख्न सक्छ, त्यसरी गरेर पनि सहयोग पुर्याउन सक्छ। जलवायु न्याय सम्बन्धी विभिन्न कार्यक्रम नेपालमा सञ्चालन गर्न सहयोग गर्छ। अब यो क्लाइमेट जस्टिस रिलेटेड प्रोग्रामहरूलाई पनि यसले हाइलाइट गर्नलाई सहयोग पुर्याउन सक्छ। अहिले चाहिँ जलवायु न्याय सम्बन्धी ठुलो प्रोग्रामहरू सञ्चालन भएका रहेका छन्। जलवायु न्यायका लागि विश्वबाट नेपालले पाउनुपर्ने परिपूरणको विषयमा पनि सहयोग पुर्याउने अथवा उपलब्ध गराउने भनेको छ। भनेको यो चाहिँ रिपेरेसन कस्ट पनि बेहोर्नुपर्छ, किनकि विश्वको विभिन्न भूभागको जुन प्रदूषणको कारणले नेपालमा को हिमाली क्षेत्रहरूमा चाहिँ सतह घट्दै जानका कारणले त्यसले पनि असर पुर्याएको हुनाले परिपूरण पनि पाउनुपर्छ भनेर लेख्ने र अन्तिममा यसरी सङ्गठनले योगदान पुर्याउन सक्छ भनेर निष्कर्ष लेख्ने। अर्को प्रश्न छ, स्वस्थ जीवनशैली कायम राख्ने उपाय सूची तयार पार्नुहोस्। पहिला स्वस्थ जीवनशैलीको परिभाषित गर्ने, जस्तै सुन्दर, साथै शान्त र आरोग्य जीवन जिउने कला भनेर लेखिएको छ। शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक रूपमा स्वस्थ रही निरोगी जीवन जिउनलाई यसले उत्प्रेरणा गर्दछ। यसरी परिभाषित गर्ने अथवा लेख्ने र यसको कायम राख्न सक्ने उपायको बारेमा अब सूची तयार गर्ने, जस्तै पहिला सन्तुलित भोजन, सुविचार, शुभ विचार, सुआचरण, निन्द्रा विश्रामको विशेष ध्यान दिने, नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी चाहिँ केही समस्यामा सुधार ल्याउन सहयोग पुर्याउन सकिन्छ। मानसिक पीडा र चिन्ताले शरीरलाई शारीरिक रूपमा समेत असर गर्छ। योग, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुसी जीवन यापन गर्नुपर्छ। नियमित स्वास्थ्य परीक्षण गर्ने, सम्भव भएमा वर्षमा एकपटक सम्पूर्ण शरीर परीक्षण गर्नुपर्छ। धूम्रपान, मद्यपान, लागु पदार्थ सेवन नगर्ने। स्वस्थ शरीरको लागि हामीले सकारात्मक सोचको विकास पनि आवश्यक छ भनेर यसरी लेख्ने। नकारात्मक सोचले मनलाई थकाउँछ, शरीरलाई गलाउँछ। स्वस्थ जीवनशैली अपनाउनका लागि हामीले आफ्नो शरीर र सबै बस्ने ठाउँको, हामीले लगाउने लुगाको, हामीले खाने खाना र पानीको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। पानी सम्पूर्ण जीवनको अथवा जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो, तसर्थ पानी प्रशस्त मात्रामा पिउने। यसरी चाहिँ उदाहरण लेखेर चाहिँ लास्टमा निष्कर्ष लेखेर तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। अब समूह ग अन्तर्गत चाहिँ तपाईँको लामो उत्तरात्मक प्रश्नहरू आउँछन्, चारवटा प्रश्नहरू आउनेछन्, चारवटै तपाईँहरूले एटेम्प्ट गर्नुपर्ने हुन्छ। जस अन्तर्गत पहिलो प्रश्न रहेको छ, हेर्नुहोस्, एउटा सचेत र जिम्मेवार उपभोक्ताको रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकालाई समीक्षा गर्नुहोस्। अब यस्ता प्रश्नहरूमा तपाईँले अलिकति लामो उत्तर लेख्नुपर्ने हुन्छ। अघिकै जस्तो शैली हो तर लामो उत्तरात्मक लेख्ने, बुँदामा पनि लेख्न सक्नुहुन्छ, यसलाई प्याराग्राफमा पनि छुट्याएर लेख्न सक्नुहुनेछ। तपाईँहरूको त्यो विशेष हेरेर तपाईँहरूको आफ्नो सान्दर्भिकतालाई हेरेर लेख्न सक्नुहुनेछ। पहिला उपभोक्तालाई परिभाषित गरेको छ यसमा। यसरी नै मैले यसलाई पढ्न चाहिनँ, यसमा तपाईँले आफैले हेर्नुहोला विशेष गरेर चाहिँ, किनभने यसमा मैले धेरै समय दिन चाहेन। अब कसरी गर्न सकिन्छ, उपभोक्ता भनेको के हो, देखाएको बमोजिम उपायको रूपमा चाहिँ प्रस्तुत गरिएको छ भनेर मैले यहाँ पोइन्टहरू राखेको छु। तपाईँले हेरी पनि रहनु भएको छ होला, हेर्नु पनि होला। त्यसैको कन्टिन्युस उत्तर हो, हेर्नुहोला। यस्तो प्रकृतिले सूची तयार पार्नुहोस् र सूची तयार पारेर लास्टमा अन्तिममा वस्तुत भनेर तलको जस्तै यहाँ निष्कर्ष दिएको छ नि, उपभोक्ताले पैसा तिरेपछि गुणस्तरीय वस्तु सेवा उपभोग गर्न पाउने उसको अधिकार हो। उपभोक्ता अधिकार सुरक्षित राख्नका लागि आफू पनि सचेत बन्नुपर्छ लगायतको प्रसङ्गहरू उल्लेख गरेर तपाईँले यहाँनिर निष्कर्ष पनि राख्न सक्नुहुनेछ। 22 नम्बरको प्रश्न हेर्नुहोला। पृष्ठभरि नै गरी नेपालको नक्सा निर्माण गरी निम्न तथ्यलाई सङ्केतमा देखाउनुहोस्। अपी हिमाल, दामोदर कुण्ड, कटारी, चितवन राष्ट्रिय निकुञ्ज। अब यसको लागि चाहिँ तपाईँले 20 बाई 12 को उसबाट पनि नक्सा बनाउन सक्ने हुन्छ। अहिले 516 वर्ग किलोमिटर भयो, 147 516, त्यसको क्षेत्रफल सहितको नक्सा तयार पार्नुहोला। यसको लागि युट्युबमा पनि तपाईँहरूलाई विशेष प्रकृतिको भिडियोहरू चाहिँ छन्, कसरी नक्सा क्रिएट गर्ने र कसरी ठाउँ भर्ने र ठाउँ तथा सङ्केतहरूलाई पनि विशेष ध्यान दिनुहोला। यस आधारमा तपाईँहरूले नक्सा आफैले क्रिएट गर्न सक्नुहुनेछ। त्यसैको कन्टिन्युस अथवा अथवाको प्रश्न रहेको छ। दक्षिण अमेरिकाको नक्सा निर्माण गरी निम्न तथ्यहरूलाई उपयुक्त सङ्केतमा देखाउनुहोस्। एन्डिज पर्वतमाला, आटाकामा मरुभूमि, पम्पास घाँसे मैदान, टिटिकाका ताल भनेर भनेको छ। यसरी मैले यहाँ भरिदिएको छु, हेर्नुहोला कहाँ कहाँ पर्दछ भनेर सङ्केतसहित यसरी भरेको छु। तपाईँहरूले पनि, तर यो अप्सनल प्रश्न हुनाले यतातिर तपाईँहरूले नजाँदा नै उपयुक्त हुन्छ। यो अलिकति यो अलि बनाउनलाई पनि असहज छ, नेपालकै नक्सा बनाउँदा तपाईँहरूलाई उपयुक्त हुन्छ भन्ने पनि मेरो ठहर छ। अब अर्को प्रश्न जाऊँ। प्रथम विश्वयुद्धको तत्कालीन कारणहरू उल्लेख गर्नुहोस्। यस युद्धको परिणामस्वरूप अधिनायकवादको उदय हुन गयो, कसरी आफ्नो विचार प्रस्तुत गर्नुहोस् भने। सुरुमा त्यति बेलाको तत्कालीन कारणको मात्र तपाईँले यसमा व्याख्या गर्नुहोला, सम्पूर्ण कारणहरू लेख्नु पर्दैन, तर मैले तपाईँहरूलाई सहजताको लागि यहाँ सम्पूर्ण कारणहरू पनि उल्लेख गरिदिएको नै छु। हेर्नुहोला, पढ्नुहोला भन्ने मैले आशा गरेको छु। यसमा चाहिँ अस्ट्रियाका युवराज आर्कड्युक फ्रान्स फर्डिनेन्डको चाहिँ आफ्नी पत्नीका साथ बोस्नियाको राजधानी सरायेभोमा चाहिँ घुम्न गएको समयमा 28 जुन 1914 प्रिन्सेस नामक यो व्यक्ति 19 वर्षका थिए र त्यसले चाहिँ गोली हानेर हत्या गरिदिएपछि यसको सुरुवात भयो र युवराज तथा युवराज्ञीको हत्या पश्चात अस्ट्रियाले हत्याको सम्पूर्ण दोष सर्बियालाई लगाउँदै 22 जुलाईमा 12 सूत्रीय माग सर्बिया समक्ष प्रस्तुत भरिएको थियो, गरियो। ती मागहरू 48 घन्टाभित्र पुरा गर, नत्र भने चाहिँ सर्बियाले माग पुरा गर्न सकेन भने 28 जुलाई 1914मा अस्ट्रियाले सर्बिया विरुद्ध युद्धको घोषणा आक्रमण गर्ने भनेर सुरु गर्यो र त्यस कारणले युद्धमा रुसले सर्बियाको पक्षमा लड्यो भने जर्मनीले चाहिँ अस्ट्रियाको पक्षमा लडेको थियो। यो पृष्ठभूमिबाट चाहिँ, तत्कालीन पृष्ठभूमिबाट चाहिँ युद्धको सुरुवात भयो। दुईटा पावरको रूपमा विभाजित थिए, एउटा सेन्ट्रल पावर, एउटा अलाई पावरको रूपमा, जस अन्तर्गत सेन्ट्रल पावरमा जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की रहेका थिए। यता भने अलाई पावरमा चाहिँ बेलायत, रुस, फ्रान्स, सर्बिया सामेल थिए। यसमा लगभग 85 लाख सर्वसाधारणहरू मारिएका थिए यो युद्धमा भनेर तत्कालीन कारण चाहिँ तपाईँले लेखिदिने। र अब अन्य कारणहरू पनि तपाईँलाई म यहाँनिर प्रस्तुत गर्नेछु, हेर्नुहोला। पोइन्ट छ, तर त्यो कारण तपाईँहरूले प्रथम विश्वयुद्धका कारणहरू लेख्नुहोस् भनेर उल्लेख गर्नुहोस् भनेर आयो भने लेख्नुहोला, नत्र भने यो प्रश्नको लागि यति उत्तर नै तपाईँहरूलाई काफी छ। र अब यहाँ अर्को अधिनायकवादको उदय कसरी भयो भन्ने प्रसङ्ग चाहिँ अर्कोमा आउँछ, म त्यो तपाईँलाई भनौँला। त्योभन्दा अगाडि म तपाईँलाई अलिकति प्रथम विश्वयुद्धका तत्कालीन कारणहरू अन्तर्गतका केही पोइन्टहरू पनि यहाँनिर मैले तपाईहरुसमक्ष प्रस्तुत गर्ने छु, हेर्नुहोला। जस्तै एउटा छ युरोपेली राष्ट्रहरूबीचको गुटबन्दी र गुप्त सन्धिको कारणले भयो, दोस्रो सैन्यीकरण, अर्को उग्र राष्ट्रवादको कारणले भयो। यो तपाईले पढ्नुहोला, मैले यहाँ लेखिदिएको छु। पहिलो रहेको छ युरोपेली राष्ट्रहरूबीचको गुटबन्दी र गुप्त सन्धि, सैन्यीकरण दोस्रो कारण, तेस्रो कारण छ उग्र राष्ट्रवाद। तपाईले एकछिन यो हेर्नुहोला, यसमा तपाईले कारणहरू हेर्न सक्नुहुनेछ। अर्को छ साम्राज्यवादी नीति, यसलाई पनि तपाईले अध्ययन गर्नुहोला। अर्को छ समाचार पत्रहरूको अफवाह, यसलाई पनि अध्ययन गर्नुहोस्। फ्रान्स र जर्मनीको भूमि सम्बन्धी विवाद, यसलाई पनि तपाईले सरसर्ती अध्ययन गर्नुहोला। मैले प्लस पोइन्टको लागि मात्र यो स्लाइडहरू राखिदिएको हुँ, यति नै भन्न चाहे। यसलाई तपाईले पज गरेर पनि हेर्न सक्नुहुनेछ अथवा पढ्न सक्नुहुनेछ। अर्को छ बाल्कन प्रायद्वीपहरूको समस्या, विलियम द्वितीयको अहङ्कार, यो पनि तपाईले अध्ययन गर्नुहोला। यहाँनिर अब अर्को प्रश्नको यसैसँग सम्बन्ध एट्याच रहेको प्रश्न थियो, अधिनायकवादको उदयको कारण कसरी उत्पन्न भएको थियो भन्ने यसमा एट्याच प्रश्न थियो। यसमा हेर्नुहोला, जब प्रथम विश्वयुद्धको राजनीतिक परिवर्तन स्वरूप विभिन्न मुलुकहरूमा निरङ्कुश राजतन्त्रको अन्त्य भएर चाहिँ गणतन्त्रको स्थापना भयो। तर यस प्रकारको प्रजातान्त्रिक एवं गणतान्त्रिक व्यवस्था कतिपय मुलुकहरूमा लामो समयसम्म टिक्न सकेन। धुरी राष्ट्रहरू यस युद्धमा पराजित भएकोले आर्थिक बोझको चर्को मारमा पनि थिए। त्यसैले उनीहरूले आफ्नो पराजयको बदला लिन चाहन्थे। यस्तो अवस्थामा ती मुलुकहरूका केही मानिसहरूले मित्र राष्ट्रहरूको विरुद्ध चर्को नारा दिए। उग्र राष्ट्रवादी भावनाले उत्तेजित जनताहरूले त्यसको समर्थन गरेको हुनाले इटली, जर्मनी र स्पेनमा अधिनायकवादको स्थापित भयो। वस्तुत यसरी प्रथम विश्वयुद्धको सुरु भई उक्त विश्वयुद्धको स्वरूपमा परिवर्तन भयो भनेर अन्तिममा कन्क्लुजन लेखिदिनुहोस्। अन्तिम प्रश्न रहेको छ, जीवन बिमा र यसको महत्त्व दर्शाउँदै विदेशमा रहेका दाजुलाई एउटा चिठी लेख्नुहोस् भनेको छ। अब मिति 2081 5 महिना 16 गते मैले आफूले एउटा डेट राखिदिएँ। आदरणीय दाजु सादर नमस्कार भनेर यसरी चिठीको फर्मेटमा लेखिदिनुहोस्। पहिला सुरुमा परिचय, बिचमा चाहिँ यसको महत्त्व र अन्तिममा चाहिँ कन्क्लुजन सहित लेख्नुहोला। सुरुमा आरामै छु, आरामै हुनुहोला भन्ने आशा गर्दछु भनेर यसरी स्टार्ट गर्नुहोला। अब अलिकति भूमिका बाँधेर, मैले अलिकति भूमिका बाँधेको छु है। घरमा पारिवारिक सिलसिलामा चाहिँ बुवा आमा चाहिँ अलिक बिरामी पर्ने स्थिति भएको हुनाले अब जीवन बिमा पनि बुवा आमाको गऱ्यो भने भोलि चाहिँ स्वास्थ्य सम्बन्धी केही समस्या आइहाल्यो भने पनि त्यसले चाहिँ रिकभरी गर्छ भन्ने हिसाबले चाहिँ मैले प्रसङ्ग जोडेर चाहिँ त्यसैले त्यही कारणले चाहिँ हामीले आमा बुवाको जीवन बिमा गराउनु पर्छ, त्यसैको यसको महत्त्वहरू यस्तो यस्तो छ भनेर मैले लेखेर चाहिँ यहाँनिर प्रस्तुत गरेको छु, हेर्नुहोला। र बिमाको महत्त्वलाई मजासँगले प्रस्तुत गरेर अब चाहिँ यो कारणले चाहिँ जीवन बिमा गरिदिएको पश्चात यसरी चाहिँ सुरक्षित हुन सकिन्छ, पारिवारिक जीवन बिमा गर्नुपर्छ भन्ने महत्त्वलाई चाहिँ यहाँ दर्शाएर चाहिँ लेखिएको छ। र यसमा चाहिँ मैले अनि दाजुलाई के भनेर सम्बोधन गरेँ भन्दाखेरि अब यसरी जीवन बिमा गर्न लागेको हुनाले तपाईँले आवश्यक रकम चाहिँ जुटाउन जीवन बिमा गर्नलाई, पारिवारिक जीवन बिमा गराउनका लागि सहयोग उपलब्ध गराएर चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ आशासहितको पत्र चाहिँ यसमा लेखेको छु। र एउटा अपरिचित अथवा एउटा कुनै संयोगवशको पात्र उर्मिला भनेर यहाँ मैले त्यत्तिकै एउटा राखिदिएको छु। यसरी तपाईँहरूले चाहिँ उत्तर लेख्यो भने उपयुक्त हुन्छ। यसरी चाहिँ हाम्रो सामाजिक अध्ययन कक्षा 10 को मोडल क्वेसन्सको एन्सर सोल्युसनलाई चाहिँ हामीले यहीँनिर बिट मार्ने प्रयास गर्नेछौँ। यसै गरी तपाईँले आफ्नो मौलिक भाषामा, विशेष गरी किताबमा नहेरिकन आफ्नै हिसाबले शब्दको रचना बनोट हिसाबले चाहिँ तयार पारेर चाहिँ मौलिक तरिकाले, मौलिक ढाँचाले आफ्नो उत्तरलाई प्रस्तुत गर्न सक्नुहुनेछ। उक्त हिसाबले उत्तर लेख्नु भने तपाईँको राम्रो अङ्क पनि आउनेछ भन्दै आजको लागि यस भिडियो प्रस्तुतिलाई अन्त्य गर्दै म तपाईँहरूसमक्ष बिदा माग्न चाहन्छु र अन्त्यमा तपाईँहरूले भिडियो हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन भनी अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।